नेपाली कांग्रेसका सभापति एवं पूर्वप्रधानमन्त्री शेरबहादुर देउवाले प्रविधि मैत्री परिवर्तनशील समृद्ध डिजिटल नेपाल निर्माणमा लाग्नुपर्ने बेला आएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आजको समय इन्टरनेटको समय भएको र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्दै गएको समय रहेको बताउनुभयो। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग बढाउन सके नेपालमा धेरै काम गर्न सकिने बताउनु भएको छ। कृत्रिम बौद्धिकताको प्रयोग बढाउने बेला भएको पनि बताउनुभयो। आर्टिफिसियल इन्टेलिजेन्स अब भविष्यको सपना नभई अहिलेको आवश्यकता भएको बताउनु भएको छ। यसको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहहरूमा पनि प्रभावकारी रूपमा प्रयोग गर्न आवश्यक रहेको बताउनुभयो।
प्रविधि यहाँ पुगिसकेको छ कि चाहिने कृत्रिम चाहिने यो बौद्धिकता इन्टेलिजेन्स पनि आइसक्यो, अब के गर्नु छ। त्यसकारण चाहिने अहिलेको बेला यसको सदुपयोग हामीले गर्न सक्यौँ, नेपालले गर्न सक्यो, हाम्रो पार्टीले गर्न सक्यो, हाम्रो देशले गर्न सक्यो भनेदेखिलाई हामी धेरै ठुलो उपलब्धि गर्न सक्छौँ भोलिका दिनमा पनि। त्यसैले यो कृत्रिम बुद्धिमत्ता भनेको आर्टिफिसियल इन्टेलिजेन्स अब केवल भविष्यको सपना होइन, यो अहिलेको आवश्यकता पनि हो। हामीले यसको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहमा पनि जिम्मेदार र प्रभावकारी रूपमा आवश्यक छ। सूचना प्रविधिले जनतालाई छिटो, सजिलो र पारदर्शी ढङ्गले सेवा दिन उल्लेखनीय भूमिका खेलिरहेको छ। घर घरमा इन्टरनेट पहुँच, mobile banking, online form, digital स्वास्थ्य सेवा तथा डिजिटल शिक्षा, यी सबै प्रविधि मैत्री योजनाहरूले जनताको जीवनशैली, यी सबै प्रविधि मैत्री योजनाहरूले जनताको जीवनशैली सरल, समावेशी र सम्मानजनक बनाउँदै आएको छ। नेपाली काङ्ग्रेस नेतृत्वको सरकारको अग्रसरतामा जारी भएको दूरसञ्चार सम्बन्धी नीति ऐन नियमहरू आज नेपालको टाढाका बस्तीहरू र सबै नागरिकहरूमा प्रविधि पहुँच ल्याएको छ।
सभापति देउवाले नेपाली कांग्रेस सधैँ नवप्रवर्तन, इनोभेसन प्रविधि मार्फत सामाजिक रूपान्तरणको पक्षमा उभिँदै आएको बताउनु भएको छ। नेपाली कांग्रेसले सूचना र प्रविधिलाई आर्थिक गतिविधि बढाउन, सुशासन कायम गर्न, प्रविधिमा पहुँच विस्तार गर्न उपयोग गर्ने जनतालाई केन्द्रमा राखेको बताउनुभयो।